मङ्सिर 15 गते के अरे माघको 15 गतेसम्म भएन भने माघको 16 गते शहीद दिवसको दिन पारेर शहीद परिवार र घाइतेहरूलाई सम्मान गरेर त्यही दिनबाट हामीले वृहत जनआन्दोलन यहीबाट घोषणा गर्न चाहन्छौँ। म यति कुरा ग्यारेन्टी गर्न सक्छु, सर्वेन दाईलाई हामीले गृह मन्त्रालयमा राख्यो भने उहाँलाई त्यो कसरी चलाउनुपर्छ, कसरी कारवाही गर्नुपर्छ, कसलाई कहाँबाट ठेगान लाउनुपर्छ, पुलिसले कसरी के के व्यतिथि छन्, उनीहरूको तलब कसरी बढाउनुपर्छ, सबै कुरा दाईलाई थाहा छ। आज पृथ्वी जयन्तीको अघिल्लो दिन, भोलि पृथ्वी जयन्ती, सबैलाई एउटा हाम्रो एकताले चाहिँ हामीले अङ्ग्रेजहरूलाई पनि हराएको हाम्रो सन्तान हो, मुगलहरूलाई पनि हराएको, मङ्गोलहरूलाई पनि हराएको, हामी सबैलाई हराएको। जसरी सुशीला सरकार र ओमप्रकाश अर्याल लगायत सम्पूर्णले सत्ताहरू बनाए, त्यो सत्ताहरू बनिसके पछाडि हामीलाई ठुलो आश थियो। यदि त्यो ठाउँमा हामी भएको भए हामीलाई के आश थियो भन्दाखेरि सम्पूर्ण 46 साल यता सम्पूर्ण नेताहरूको, सम्पूर्ण कर्मचारीहरूको सम्पत्ति छानबिन होला, सबैजनाको जति पनि भ्रष्टाचार गरेका छन् त्यो भ्रष्टाचारको सम्पत्ति राष्ट्रियकरण होला, यो देशमा होइन जति पनि हत्या गरेका छन्, जति पनि उहरू गरेका छन् उनीहरूलाई कारवाही होला। कुलमान दाई जस्तो व्यक्ति आइसकेपछि ऊर्जामा ठुलो परिवर्तन होला, शिक्षामा हरेक कुरामा परिवर्तन होला भन्ने ठुलो आश थियो। यो सरकार भनेको इतिहासकै एकदमै बलियो सरकार किन थियो भन्दाखेरि चाहिँ इतिहासमा अहिलेसम्म कहिले पनि संसदलाई पनि जवाब दिनु नपर्ने, होइन अदालतलाई पनि जवाब दिनु नपर्ने, जनतालाई ठुलो कुरा केही गर्नु परेको थिएन। यदा यदा हि धर्मस्य ग्लानिर्भवति नेपाल अभ्युत्थानाय अधर्मस्य तदत्मनाय सुजामयं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म स्थापनार्थाय सम्भवामि युगे युगे। जब संसारमा अन्याय, अत्याचार र शोषण चरम सीमामा हुन्छ त्यतिखेर भगवान स्वयं यहाँ आउनुपर्ने बाध्यात्मक स्थिति हुन्छ। त्यसै गरेर अहिलेको समय पनि त्यस्तै त्यस्तै खालको भएको छ। अनि हामीले साँच्चीकै हेर्दाखेरि चाहिँ हामीलाई अहिलेको वर्तमान अवस्थामा जुन जेनजी आन्दोलनहरू भयो 23 र 24 गते, 23 गते जुन सरकारबाट दमन भयो, जुन प्रधानमन्त्री, गृहमन्त्री निवर्तमान उहाँहरूको आदेश र सिडिएको ठाडो आदेशमा चाहिँ हाम्रो सुरु दिनमै 20-30 जनाको चाहिँ टाउकोमा गोली हानेर, छातीमा गोली हानेर अपरेसन गर्दा गर्दै कोही बाटोमै कोही सडकमै बिते। त्योभन्दा अगाडि 52-53 सालको भनौँ न युद्ध भनौँ जनयुद्ध, त्यसमा चाहिँ 17,000 जना मारिए। त्योभन्दा अगाडि पनि हजारौँ शहीदहरू भए, तर अहिलेसम्म पनि ती शहीद के का लागि भए, के भयो शहीद भएर भन्ने कुराहरू अहिलेसम्म पनि हामीले बुझ्न सकेका छैनौँ। आजभन्दा करिब करिब 200-300 साल अगाडि जब अङ्ग्रेजहरूले नेपालमा कब्जा गर्नुपर्छ, यिनीहरूलाई तह लगाउनुपर्छ भनेर जब इन्डिया कब्जा गरे, जब पाकिस्तान कब्जा गरे, जब वरिपरिका सबै देशहरू कब्जा गरे, त्यतिखेर चाहिँ हामीले एकता भएर, एकता देखाएर, हाम्रो वीरता देखाएर आज पृथ्वी जयन्तीको अघिल्लो दिन, भोलि पृथ्वी जयन्ती, सबैलाई एउटा हाम्रो एकताले चाहिँ हामीले अङ्ग्रेजहरूलाई पनि हराएको हाम्रो सन्तान हो, मुगलहरूलाई पनि हराएको, मङ्गोलहरूलाई पनि हराएको, हामी सबैलाई हराएको। आज उनीहरू जब हामीलाई जित्न सकेनन् त्यसपछि हामीलाई जित्नलाई लामो प्रयास गरे। पहिला हामीलाई पार्टीका नाममा लडाए, त्यसपछि जातका नाममा लडाए, त्यसपछि वर्गका नाममा लडाए, त्यसपछि मार्क्सवाद, लेनिनवाद, के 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 वाद भनेर उठेर आज हाम्रो दाजुभाइ लडाए, गाउँ गाउँ लडाए, टोल टोल लडाए, सबै कुरा लडाए। जब पुरानालाई लडाएर भ्याइयो, जब देशभित्रै आपसमै एउटा अर्काको टाउको मूल्य तोक्ने बनाए, सबै कुरा गरे, जब यिनीहरूलाई ल्याएर सत्तामा पनि टिकाए, 40 वर्ष यिनीहरूकै हातमा सत्ता गयो, एउटा आपराधिक गिरोह जस्तो बनाएर काङ्ग्रेस, एमाले, माओवादी बनेर उनीहरूले जे गरे पनि छुट, उनीहरूले सरकारी जग्गा कब्जा गरे पनि छुट, उनीहरूले जति भ्रष्टाचार गरे पनि छुट, उनीहरूले मान्छे मारे पनि छुट, उनीहरूले जे गरे पनि छुट, तर सामान्य आम नेपाली नागरिकले यो देशमा बस्नै नसक्ने, टिक्नै नसक्ने, गाउँ रित्ताए, आज सहर रित्तिँदैछ। न हजुरबा हजुरआमा, बाउआमा, नाति नातिना, पनाति पनातिना मिलेर बसेको अर्म पर्म ऐजो पैजो भनेर एकदमै हाम्रो एकीकृत भएको समाजलाई यस्तो विखण्डन, यस्तो विखण्डन, यसरी लडाए कि हामी फेरि त्यो ठाउँबाट उठ्नै सकेनौँ। हामीलाई गरिब भनेर पढाए, हामीलाई भनौँ न तेस्रो देश भनेर पढाए, हामीलाई यो देशमा केही हुँदैन भनेर पढाए, यो देशको स्रोतको बारेमा कहिले पढाएनन्, यो देशको खानीको बारेमा कहिले पढाएनन्, यो देशमा भएको स्रोतहरू पानीहरूको बारेमा कहिले पढाएनन्। हरियो वन नेपालको धन भनेर हामीले पढिन्थ्यो, त्यसलाई पनि हटाए। संस्कृत भाषा संसारको सबभन्दा पहिलो भाषा, त्यो पनि हटाए। पूर्व व्यावसायिक शिक्षा हाम्रो शिक्षा, त्यो पनि हटाए। सबै कुरा हटाए। सबै कुरा हटाइसके पछाडि चाहिँ जतिखेर अङ्ग्रेजहरूले नेपालको शिक्षा प्रणालीमा यिनीहरूले परिवर्तन गर्दै थिए, त्यतिखेर नरहरिनाथले भन्नुभएको थियो, हेर महेन्द्र, हेर राजा, हेर मन्त्रीहरू, जब विदेशीहरूले हाम्रो शिक्षा मास्न थाल्छन् त्यसपछि हामी यो शिक्षाबाट माथि पुग्नै सक्दैनौँ, हामी उठ्नै सक्दैनौँ, हामी जुट्नै सक्दैनौँ भनेर त्यो खालको चाहिँ काम उहरू कार्यक्रमहरू सबै कुराहरू भइरहेको छ। आज आएर यिनीहरूले चाहिँ पुराना पुराना पार्टीहरूले पुराना पुराना जो व्यक्तिहरू थिए सर्वप्रथम म सर्वेन्द्र खनाल दाई आइदिनु भएको छ, दाईलाई एकदम हृदयदेखि सम्मान व्यक्त गर्दै हाम्रो समुन्नत पार्टीको हाम्रो सम्पूर्ण टिमहरू, हाम्रो सुदर्शनजी, हाम्रो पुरानो साथी हाम्रो अजित भाइ होइन, एकदमै होइन सर आदित्य भाइ होइन, हाम्रो एकदमै प्यारो भाइ जसले चाहिँ जेनजीमा एकदमै मुख्य योगदान गर्नुभएको थियो, उहाँहरूलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र अब खास कुराहरू के छ भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरो है, जब पुराना पुराना कोही काङ्ग्रेस भनेर छिरे, कोही एमाले भनेर छिरे, कोही माओवादी भनेर छिरे, कोही सिआइए भनेर छिरे, कोही र भनेर छिरे, कोही MI6 भनेर छिरे, के के भनेर छिरे, तर उनीहरूले यो देशमा साँच्चीकै यो देश बनाउनका लागि कहिले पनि प्रयास गरेनन्। यो देश संसारको सबभन्दा माथिको देश, संसारको सबैभन्दा भनौँ न पुरानो संस्कृति सभ्यता भएको देश, संसारमा नयाँ ज्ञान नयाँ चेतना आदि गुरु आदि योगी सबैको देश आज यो हालतमा पुगेको छ। आज हामी यो अवस्थामा पुगेका छौँ। एउटा नेपालीहरूले जुन परिवर्तन गरेर देखाए, संसारले नदेखेको 28 देखि 32 घन्टामा चाहिँ पुरै पुरै उथल पुथल तल माथिदेखि माथिसम्म सबै कुरा फेरेर देखाए। यति कुराहरू गरिसके पछाडि यति धेरै कुराहरू हुँदा हुँदै पनि त्यसपछिको जुन परिवर्तन हुनुपर्थ्यो हाम्रो सुशीला कार्की र ओमप्रकाश अर्यालले गर्न सकेनन्। अस्ति हाम्रो जुन अनसन पछाडि वार्ता बसियो, के केलाई अनसन बसियो, कहाँ बसियो भनेर थोरै कुराहरू भन्नुपर्दाखेरि जुन आन्दोलन भयो, देशमा भ्रष्टाचार अन्त्य होला, प्रत्यक्ष निर्वाचित कार्यकारी होला, सबै कुरा होला भनेर जुन अन्त्य भयो, आन्दोलन भयो, त्यो आन्दोलनको मर्मलाई नबुझिकन, त्यो आन्दोलनको औचित्य नबुझिकन दुई चारजना विदेशी दलालहरूसँग मिलेर जसरी सुशीला सरकार र ओमप्रकाश अर्याल लगायत सम्पूर्णले सत्ताहरू बनाए, त्यो सत्ताहरू बनिसके पछाडि हामीलाई ठुलो आश थियो। यदि त्यो ठाउँमा हामी भएको हामीलाई के आश थियो भन्दाखेरि सम्पूर्ण 46 साल यता सम्पूर्ण नेताहरूको सम्पूर्ण कर्मचारीहरूको सम्पत्ति छानबिन होला, सबैजनाको जति पनि भ्रष्टाचार गरेका छन् त्यो भ्रष्टाचारको सम्पत्ति राष्ट्रियकरण होला, यो देशमा होइन जति पनि हत्या गरेका छन्, जति पनि उहरू गरेका छन् उनीहरूलाई कारबाही होला, यो देशमा शिक्षामा आमूल परिवर्तन होला, स्वास्थ्यमा आमूल परिवर्तन होला, कुलमान दाई जस्तो व्यक्ति आइसकेपछि ऊर्जामा ठुलो परिवर्तन होला, शिक्षामा हरेक कुरामा परिवर्तन होला भन्ने ठुलो आश थियो। यो सरकार भनेको इतिहासकै एकदमै बलियो सरकार किन थियो भन्दाखेरि चाहिँ इतिहासमा अहिलेसम्म कहिले पनि संसदलाई पनि जवाब दिनु नपर्ने होइन, अदालतलाई पनि जवाब दिनु नपर्ने, जनतालाई ठुलो कुरा केही गर्नु परेको थिएन, हत्याराहरूलाई मात्र कारवाही गरेर दुई तिनजना जोले चाहिँ यो उहरू गरेका छन् भ्रष्टाचारीहरू, उनीहरूलाई मात्रै ठेगान लागेको भए आज एकदमै खतरा भइसक्थ्यो होला, मान्छेहरूले जय जयकार गर्थे। र अर्को दुःख लागेको कुरा के छ भन्दाखेरि चाहिँ जतिखेर यो सरकार बन्यो हामीलाई के लागेको थियो भन्दा नयाँ नयाँ शक्तिहरू, नयाँ नयाँ पार्टीहरू, नयाँ नयाँ हाम्रो मेयर साहबहरू, नयाँ नयाँ व्यक्तित्वहरू, यिनीहरूले चाहिँ यो आन्दोलनको मर्मलाई बुझ्लान्, यिनीहरूले चाहिँ यसलाई चाहिँ संस्थागत गर्लान्, यसका भावना बुझेर शहीदहरूलाई घाइतेहरूलाई पनि उनीहरूको बलिदान सम्झेर उनीहरूलाई पनि सम्मान गर्लान्। र अर्को कुरा मुख्य कुरा भनेको जेकालाई यत्रो ज्यान गयो त्यो माग पुरा गर्लान्, प्रत्यक्ष निर्वाचितमा जालान्, प्रदेश सभाहरू खारेज गर्लान्, आवाज उठाउलान् कि भनेको त यिनीहरूको नि पारा उस्तै उस्तै देखियो है। मिल्न मिल्ने के केलाई मिल्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामीले पात्र मात्र नयाँ खोजेको होइन, हामीले प्रवृत्ति नयाँ खोजेको, सिस्टम नयाँ खोजेको होइन। हिजो राणा थिए, त्यसपछि पञ्चे आए, त्यसपछि भनौँ न बहुदल आयो, त्यसपछि गणतन्त्र आयो, त्यसपछि स्वतन्त्र आयो, के के आयो के के आयो, तर कसैको नि न भिजन देखियो, न कसैको नि योजना देखियो, न कसैको अनुसन्धान देखियो। सबैलाई कसैलाई केन्द्रीय सदस्य बन्नु परेको छ, कसैलाई प्रधानमन्त्री बन्नु परेको छ, कसैलाई मन्त्री बन्नु परेको छ। यो देशको किसानको बारेमा कोही बोलेको सुनिएन, यो देशको मजदुरको बारेमा कोही बोलेको सुनिएन। आज यत्रो धेरैजना सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित हुँदा उनीहरूको बारेमा बोलेको कोही सुनिएन। यो देशलाई शिक्षा कसरी निःशुल्क गर्ने, शिक्षा कसरी राम्रो बनाउने भनेर बोलेको कोही सुनिएन। यो देशको कसरी चाहिँ स्वास्थ्य फ्री गर्ने, किन 1-2 वर्ष लागिरहेछ सरकारी हस्पिटलमा, किन प्राइभेट हस्पिटलमा यस्तो महँगो छ, स्वास्थ्य जनताको पहुँचबाट किन बाहिर छ भनेर कहिले पनि सुनिएन। किन जनतालाई अहिले पनि 20 सालदेखि हाम्रो वेस्ट एकदमै सबै कुरा वेस्ट भइसकेको, एमोक्सिलिन र सिप्रो बाहेक अहिले पनि हेल्थ पोस्टमा कुनै औषधि हुँदैन कि है। जबकि त 20 वर्ष अगाडिदेखि यो औषधिले काम गर्दैन भनेर नेपालको अनुसन्धान र बाहिरको अनुसन्धानले दिइसक्यो। त्यो बाहेकका बिमा गर्न गयो, बिमा गरेर आउँछ बिचरा एउटा बिरामी, तँले त यति पैसा तिर्नुपर्छ रे, यो औषधि छ रे, यो औषधि छैन रे, होइन यो अपरेसन हुन्छ रे, त्यो अपरेसन हुँदैन रे। यस्तो दुःख दिनु भएन नि त जनतालाई है।
आज हेर्नुहुन्छ भने हाम्रो गाउँ अर्घाखाँचीको मेरो जुन ठाउँ छ हैन, आज हाम्रो हुम्ला जुम्लाका जुन गाउँहरू छन्, हाम्रो रोल्पा रुकुमका जुन गाउँहरू छन्, उदयपुर पाँचथरका जुन गाउँहरू छन्, त्यो गाउँहरू हेर्नुहुन्छ भने आज खाली हुन लागिसक्यो है। बस्ने मान्छेहरू पनि छैन, केही व्यक्तिहरू पनि छैन, केही मान्छेहरू पनि छैन। त्यो भएर एकदमै एकदमै गाह्रो अवस्थामा पुगिसक्यो। त्यही भएर हजुरहरू हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले नयाँ व्यक्ति ल्याउँदैमा ठुलै परिवर्तन हुन्छ भनेर हुँदैन। हिजो माओवादी आउँदा पनि हामीलाई ठुलो आश थियो, यिनीहरूले के गर्छन् कि भन्ने थियो। हिजो काङ्ग्रेस आउने बेलामा पनि ठुलै आश बोकेर आएको थिए, हिजो एमाले आउने बेलामा पनि ठुलै आश बोकेर आएको थियो, तर सबैले निराश गराए। हाम्रो यो खबरदारी भनेको पुराना शक्तिलाई मात्र होइन, नयाँ नयाँ शक्तिहरूलाई पनि। तपाईँ प्रधानमन्त्रीको लागि नलड्नु साथी हो, तपाईँ सभापति जोसुकै हुनुहोला त्यसको लागि पनि नलड्नु साथी हो। तपाईँहरू साँच्चीकै देशका लागि सोच्नु भएको छ, देशमा केही विकास होस्, देशले निकास पाओस् भन्ने चाहनुहुन्छ भने पहिला सुरु हजुरहरूले चाहिँ के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ यो जुन चुनाव छ यो धोका हो, यो सबै नेपालीलाई धोका हो। तपाईँहरूलाई लाग्यो होला हामीले बहुमत ल्याइहालिन्छ, जितिहालिन्छ, सबै कुरा गरिहालिन्छ। इभन माओवादीले 240वटा सिटमा 120वटा सिट जित्दा पनि केही गर्न नसकेको इतिहास हाम्रो अगाडि हामीले देखेकै हो। हिजो दुई तिहाईको सरकार एमाले काङ्ग्रेसको हुँदा पनि के हालत हुँदो रहेछ हामीले देखेकै हो। त्यही भएर तपाईँहरूसँग के छ त विचारहरू, के छ त योजनाहरू? हजुरले किसानको उत्पादन कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ, विदेशी हस्तक्षेपहरूलाई कसरी रोक्न सक्नुहुन्छ, नेपालको शिक्षा स्वास्थ्य कसरी फ्री गर्न सक्नुहुन्छ है, नेपालमा सबैजनालाई कसरी रोजगार दिन सक्नुहुन्छ, यो विचार यो भिजन लिएर आउनुहोला। आज हामीले पहिलो देश हामी समुन्नत पार्टी लगायत सम्पूर्ण टिमहरू मिलेर, इभन हामी सम्पूर्ण सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितदेखि लिएर सारा नेपालीहरू मिलेर एउटा सङ्कल्प गरेका छौँ। यो देशमा हामीले एउटा विद्रोह है, अस्तिको 6 बुँदे सहमतिको म सर्टकटमा भन्न चाहन्छु। पहिलो नम्बरमा जति पनि जो हत्याराहरू छ उनीहरूको बयान लिने र 15 दिनभित्र कारवाही गर्ने भनेको थियो। आज 10 दिन भइसक्यो, बयान सकियो कि सकिएन, कारवाही हुन्छ कि हुँदैन। आज हामीले सम्माननीय प्रधानमन्त्री र हाम्रो वार्ता समितिका संयोजक, हाम्रो गृहमन्त्री लगायत सबैलाई एउटा प्रश्न गर्न चाहन्छौँ। दोस्रो बुँदामा हाम्रो सहमति के भएको थियो भन्दाखेरि चाहिँ जति पनि जेनजी बन्दीहरूलाई रिहा गर्नु पर्यो त्यो पनि एक महिनाभित्र गर्ने भनेको थियो। तर आजसम्म कतिजना बन्दीहरू रिहा भए हामी गनेर बसेछौँ, हामी हेरेर बसेका छौँ, त्यो सबै कुराहरू हुनु पर्यो। तेस्रो कुरा भनेको चाहिँ जुन 15 दिनभित्र हजुरहरूले एउटा भ्रष्टाचार छानबिन समिति उच्च स्तरीय बनाउने, त्यो समितिले तिनवटा काम गर्ने, 46 साल यता सम्पूर्ण नेता कर्मचारीको छानबिन गर्ने, जति पनि सरकारी प्रतिष्ठानहरू छन् नेताहरूको नाममा उनीहरूको अनुसन्धान गर्ने र ऊ भयो भने चाहिँ राष्ट्रियकरण गर्ने। अर्को कुरा भनेको विदेशमा भएकालाई मताधिकार दिनका लागि सम्पूर्ण नीति नियम बनाउँछु भन्नुभएको थियो, कहाँ पुग्यो? आज हामी यही मिडियाबाट प्रश्न गर्न चाहन्छौँ। र पाँचौँ नम्बरमा हाम्रो जुन शहीद घाइते र शहीद परिवारको सम्पूर्ण खर्चहरू बेहोर्ने र सम्पूर्ण शिक्षा स्वास्थ्य रोजगार, आज पनि घाइतेहरू पीडित छन्, आज पनि शहीद परिवारहरू पीडित छन्, हजुरहरूले के हेरिराख्नु भएको छ? र अन्तिम कुरामा हाम्रो संविधान संशोधनका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी र भन्न उसका लागि चाहिँ हाम्रो चाहिँ भनौँ न यो प्रदेश खारेजीका लागि एउटा समिति गठन गर्ने र सुझाव आयोग बनाएर आयोगबाट गर्ने भन्नुभएको थियो। 15 दिनभित्र गर्ने भन्नुभएको थियो, 10 दिन भइसक्यो, अब 5 दिन मात्र बाँकी छ। हजुरहरू के हेरेर बस्नु भएको छ? आजका दिनदेखि अहिले भर्खरैदेखि हाम्रो भाइहरूलाई हामीले माइती घरमा आजैदेखि धरना घोषणा गर्न चाहन्छौँ र यति माघ 15 गतेसम्म पनि हाम्रो माग पुरा भएनन् र हामीले भनेअनुसारको भएन र यो देशमा खालि चुनाव चुनाव मात्र गरियो भने माघ 16 गतेदेखि माइतीघर लगायत देशका हरेक कुनाहरूमा प्रदर्शन गर्ने र आन्दोलन घोषणा पनि हामी यहीबाट गर्न चाहन्छौँ। र योपालि हामी अस्तिको जस्तो कमजोर छैनौँ, अस्तिको जस्तो तयारी नगरिकन आएको छैनौँ, पूर्ण रूपमा तयारी गरेर आएको छौँ। र मङ्सिर 15 गते के अरे माघको 15 गतेसम्म भएन भने माघको 16 गते शहीद दिवसको दिन पारेर शहीद परिवार र घाइतेहरूलाई सम्मान गरेर त्यही दिनबाट हामीले वृहत जनआन्दोलन यहीबाट घोषणा गर्न चाहन्छौँ। र तपाईँहरूले अहिलेदेखि हामी सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ जति पनि व्यक्तिहरू हुनुहुन्छ, जति पनि चुनावमा उठ्छु भन्नुभएको छ, तपाईँहरू म नेता बन्छु, म प्रधानमन्त्री बन्छु, म मन्त्री बन्छु भनेर नआउनु होला। मेरो जिल्लामा यो समस्या छन्, म यसरी समाधान गर्छु भनेर आउनुहोला। मेरो दार्चुलामा यो सम्भावना छन्, म यसरी गर्छु भनेर आउनुहोला। मेरो दैलेखको पेट्रोल खानी म 3 महिनाभित्र खोल्छु भनेर आउनुहोला। बन्द भएका कल कारखानाहरू खोल्छु भनेर आउनुहोला। जनताले यसरी स्वास्थ्य फ्री गर्छु, उसरी स्वास्थ्य फ्री गर्छु भनेर आउनुहोला।
नेपालको शिक्षा मैले 5 कक्षा पढ्दा ज्यान पाल्ने, 10 कक्षा पढ्दा परिवार पाल्ने बनाउँछु भनेर आउनुहोला। नेपालको किसानहरूको सम्पूर्ण उत्पादन मेरो क्षेत्रको म किनिदिन्छु भनेर आउनुहोला। मेरा क्षेत्रका सम्पूर्ण श्रमिकहरू कसैलाई विदेशमा जान बाध्यता पर्दैन, नेपालमै रोजगार म दिन्छु भनेर आउनुहोला। नेपालका जति पनि सहकारी लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू सबैलाई म न्याय दिन्छु, सबैको पैसा फिर्ता गर्छु भनेर आउनुहोला। म नेता बन्न होइन, म जनतालाई नेता बनाउन, जनतालाई धनी बनाउन आएको हुँ भनेर आउनुहोला। म बन्न आएको होइन, मेरो देश र मेरो क्षेत्र म बनाउँछु भनेर आउनुहोला। र 165 ठाउँका लागि हामीले उम्मेदवारी आजदेखि सुरुवात पनि भएको छ र आज बिहान हामी एउटा दुईटा उम्मेदवार पनि घोषणा गरेर आइसकेका छौँ। काठमाडौँ 2 नम्बरमा अनुप बोहरा, भर्खर हामी त्यता कार्यक्रम सकेर काठमाडौँ 3 नम्बरमा हाम्रो दाईदेखि लिएर देशका 165 ठाउँबाट उठाउँदैछौँ। हामीले उठाउनुको मुख्य चाहना भनेको हामीले कसैलाई संसद बनाउनलाई होइन। हाम्रो नीति नियममा यो देशलाई विदेशी हस्तक्षेप गरेर जुन नेपालको पानीलाई अवैधानिक गरिएको छ, नेपालको खानीलाई अवैधानिक गरिएको छ, हरियो वन नेपालको धन भन्नेलाई अवैधानिक गरिएको छ, नेपालको लोकल रक्सी आज विदेशी रक्सी ल्याएर खानुहुन्छ, काठमाडौँका ऐलाहरू, काठमाडौँको छ्याङहरू, मगरले बनाएका तोङ्बाहरू होइन, हाम्रो गुरुङले बनाएका तोङ्बाहरू आज फैलिएको छ। हो, यो नीति नियम फेर्नका लागि आएका हौँ। नेपालको वन, नेपालको धन, नेपालको जुन जति पनि खानी छ, नेपालको पानी छ, नेपालको जडीबुटी छन्, त्यो सबै कुरालाई वैधानिक गरौँ भनेर नीति नियम लेख्नका लागि हामीलाई संसदहरू चाहिने भएर त्यसका लागि चाहिँ हामीले आजदेखि उम्मेदवारीहरू अलिअलि सुरु गरेका छौँ। हामी मिल्न तयार छौँ। हामी काङ्ग्रेस, एमाले, माओवादी बाहेक जोसँग पनि मिल्न तयार छौँ। हजुरहरू पनि स्पष्ट भएर आउनुहोला। पहिला जेन्जीका माग पुरा गर्छु अनि मात्र चुनाव गर्छु भन्ने सङ्कल्प पहिला गर्नुहोला। नेपालको जल, जङ्गल, जडीबुटी सबैलाई सदुपयोग गरेर हरेक नेपालीलाई करोडपति बनाउँछु, किसानहरूलाई, मजदुरहरूलाई रोजगार दिन्छु, यो देशमा शिक्षा स्वास्थ्य फ्री गर्छु भनेर आउनुहोला। र हाम्रो धर्म, हाम्रो कर्म, हाम्रो संस्कार, संस्कृति, हाम्रो हिन्दुत्व, हाम्रो बुद्ध तत्त्व, हाम्रो किराँत तत्त्व हामीलाई एकदमै प्यारो छ। हामी विदेशीको गुलाम हुँदैनौँ, हामी पशुपतिनाथ, उग्रतारा र पाथीभराको गुलाम हुन्छौँ भनेर आउनुहोला। उहाँहरूलाई मान्छौँ भनेर आउनुहोला। हामी सहकार्य गर्न जोसँग पनि तयार छौँ। हामीलाई मुख्य साथ चाहिएको किसानहरूको साथ चाहिएको छ, हामीलाई साथ चाहिएको मजदुरहरूको साथ चाहिएको छ। हाम्रो सर्वेन्द्र खनाल दाई जसले यत्रो वर्ष चाहिँ देशमा आइजिपी भएर सुशासन ल्याउँछु, म भ्रष्टाचारीहरूलाई 5 दिनभित्र सबै सम्पत्ति छानबिन गर्छु भन्दा आज उहाँ जस्तो मान्छेलाई हामीलाई अवसर दिन सकेका छैनौँ। हाम्रो कपिल पौडेल सर जसले नेपालमै म रकेटहरू, ड्रोनहरू बनाएर र एक ठाउँबाट अर्को ठाउँमा गर्छु भन्दा उहाँहरू जतिको व्यक्तित्वहरूलाई हामीले साथ दिन सकेको छैन। हाम्रो प्रेम बानिया दाई अमेरिकाबाट हामीलाई साथ दिइराख्नु भएको छ। हाम्रो होइन भोला रिजाल सरदेखि लिएर एकदम प्रखर प्रखर वक्ताहरू, प्रखर प्रखर व्यक्तित्वहरू हुनुहुन्छ। म यति कुरा ग्यारेन्टी गर्न सक्छु, सर्वेन्द्र दाईलाई हामीले गृह मन्त्रालयमा राख्यो भने उहाँलाई त्यो कसरी चलाउनु पर्छ, कसरी कारवाही गर्नुपर्छ, कसलाई कहाँबाट ठेगान लाउनुपर्छ, पुलिसले कसरी के के व्यतिथि छन्, उनीहरूको तलब कसरी बढाउनुपर्छ, सबै कुरा दाईलाई थाहा छ। साँच्चीकै भन्नुपर्दाखेरि हाम्रो कानुन सम्बन्धी हाम्रो यत्रो विज्ञता व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो युवराज सङ्ग्रौला सरले नेपालको कानुन यस्तो हुनुपर्छ भनेर अहिले हामीलाई साथ दिइराख्नु भएको छ। नेपालको संविधान यस्तो लेख्नुपर्छ भनेर हाम्रो एसके तिमिल्सिना सरले साथ दिइराख्नु भएको छ। नेपालका सम्पूर्ण विद्वत वर्गहरूलाई सायद आज सूर्यराज आचार्य सरले नेपालको कस्तो कस्तो बनाउने बाटो होइन, नेपालको इन्फ्रास्ट्रक्चर कस्तो बनाउने भनेर त्यसरी लागिराख्नु भएको छ। हाम्रो सम्पूर्ण अहिले हाम्रो 20-30 वटा हामी सम्पूर्ण सङ्गठनहरू एकजुट भएर जनता सामु आउँदैछौँ। हामी यो देशलाई 5 वर्षमा हरेक नेपालीलाई करोडपति बनाउँछौँ, 3 वर्षमा नेपालको ऋण तिर्छौँ, शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा 1 वर्षभित्र फ्री गर्छौँ र नेपाललाई विदेशी हस्तक्षेप होइन, सबै कुरा रोकेर हाम्रा छिमेकी चाइना र इन्डियालाई ब्यालेन्समा लगेर जुन सिआइएहरू, अमेरिकनहरू जसरी भेनेजुएलामा छिरे, जसरी सिरियामा छिरे, जसरी भनौँ न विभिन्न देशहरूमा छिरे, इराकमा छिरे, त्यसै गरेर नेपालमा छिर्न खोज्दैछन्। त्यही भएर हामीले यो सिआइएका एजेन्टहरू, MI6का एजेन्टहरू, रका एजेन्टहरू र दुनियाँभरिका एजेन्टहरूलाई साइड लाएर जो जिउ जिउ गर्दै शरण पर्दै हुँदै आर्जु गइछिन्, हाम्रो प्रचण्ड गएका छन्, इभन स्वर्णिम वाग्लेसम्म गएको छन्। यिनीहरूले मुनरो डक्टरिन भन्छन्, नेहरू डक्ट्रिन भन्छन्। हामीलाई मुनरो डक्ट्रिन चाहिएको छैन साथी हो, हामीलाई नेहरू डक्ट्रिन पनि चाहिएको छैन, हामीलाई गोरखनाथको डक्ट्रिन चाहिएको छ, हामीलाई पशुपतिनाथको डक्ट्रिन चाहिएको छ। हाम्रो सत्ययुगमा जसरी नेपालबाट पृथ्वी चल्थ्यो, जसरी त्रेतायुगमा राजा जनकले जनकपुरबाट दुनियाँ चलाउँथे, जसरी द्वापर युगमा तपाईँले हेर्नुहुन्छ भने यही ठाउँमा बसेर होइन पाण्डव र कौरवमा कसले जित्ने भनेर डिसाइड गर्ने यही ठाउँमा थियो।
यही त्यस्तो पवित्र भूमि अङ्ग्रेजहरूलाई हराएको हामी हो, सगरमाथाको देशमा बस्ने हामी हो, हामी शिवजीको नाति हो, हामी बुद्धको छोरा हो, हामी महाकालीको नाति हो, हामी शिवको छोरा, हामी सीता माताको छोरा हो। हामीले आफैलाई चिन्न नसकेको साथी हो, आफैलाई बुझ्न नसकेको। यो पार्टी त्यो पार्टीको झन्डा राख्नुभन्दा अगाडि भोलि राष्ट्रिय एकता दिवस सबैले नेपालमा नेपालको झन्डा राखौँ आफ्नो घरमा। त्यो नेपालको झन्डा हामीले पहिला देश अभियानबाट आजैबाट चाहिँ हजुरहरूको घर घरमा झन्डा पुर्याउने बाचा पनि गर्न चाहन्छौँ। हजुर आफै किनेर पनि राख्न सक्नुहुन्छ। कोही काङ्ग्रेस छन् नेपालमा, कोही एमाले छन् नेपालमा, कोही कम्युनिस्ट छन् नेपालमा, कोही माओवादी समाजवादी के के छन्, कोही घन्टी छन्, कोही माटो छन्। सबैभन्दा ठुलो कुरा त्यो भन्नुभन्दा अगाडि नेपाली बन्नुहोस्, नेपाल भन्नुहोस्, वीर गोर्खाली बन्नुहोस्। हामी एकजुट हुनु पर्यो। जब घरमा झगडा हुन्छ छिमेकीले आएर हामीलाई हात हालिहाल्छ, होइन, हस्तक्षेप गरिहाल्छ। जब हामी एक हौँ त ल, रानीको मौरी जस्तो हौँ त हामी, होइन, दुनियाँको कुनै शक्तिले हामीलाई आएर केही पनि गर्न सक्दैन साथी हो। हाम्रो पुस्ताले एउटा अवसर पाएको छ। बुढाहरू आएको थिए, देश डुबाएको थिए, आफू आफू लडेर बर्बाद गराएका थिए। टक्क युवाहरू आए, विद्वत व्यक्तित्वहरू आए, विज्ञहरूको टोलीहरू आए, कस्तो दामी देशलाई आज कस्तो बनाइदिए, वा नेपाल वा वीर गोर्खाली भनेर बनाइदिए भन्ने आत्मविश्वास हामीलाई छ। अहिले भर्खरै हामी कुरा मात्र गर्न आएको होइन, 16 लाखभन्दा धेरैलाई फ्रीमा उपचार गरेर पशुपतिमा शिविरहरू सकाएर नेपालको संस्कार संस्कृति बचाऊँ भनेर नेपालका विभिन्न ठाउँहरूमा चिनाउँदै चिनाउँदै 60 लाख बिरुवा रोपेर नेपालको अगरु रुद्राक्ष बोधित चन्दन फलफुल लगायतका बिरुवा रोपेर हिमालभरि स्याउ, तराईभरि आँप र लिची, पहाडभरि बाँके फलफुल, जङ्गलमा धरी हामीले स्याउहरू केराहरू रोपेर इभन बाँदरलाई पनि खाने बनाएर नेपालको कसरी बनाउनु पर्छ सम्पूर्ण अनुसन्धान गरेर 27 प्रकारको पानीहरूको अध्ययन गरेर 145वटा फलाम खानीहरू, 147वटा तामा खानीहरू, होइन 65वटा फलाम, 145 47वटा तामा, हिरा सुन खानी अध्ययन गरेर नेपालको माटो अध्ययन गरेर नेपालको पानी अध्ययन गरेर हुम्ला जुम्ला दार्चुला मुगु डोल्पा सबै ठाउँमा पुगेर अब भोलिदेखि हामी आजैको राति हामी त्यहाँ जाँदैछौँ। हरेक जिल्लामा हामी आउँदैछौँ, होइन कसैले खानु पाउनु भएको छैन हामी खाना लिएर आउँदैछौँ, कसैलाई कपडा छैन भने हामी कपडा लिएर आउँदैछौँ, औषधि गर्न पाउनु भएको छैन भने हामी औषधि लिएर आउँदैछौँ र कसैसँग स्कुलको ब्याग छैन भने हामी ब्यागहरू बोकेर आउँदैछौँ। नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, सम्पूर्ण मन्त्रालय, होइन यो अपन सपन सबैको साथ होस् भन्ने चाहन्छु। र हामी आउने शनिबार सुर्खेतमा, त्योभन्दा अर्को शनिबार हामी धनगढीमा ठुलो भेला र र्याली गर्ने र माघ 15 सम्ममा आजदेखि हाम्रो माइतीघरमा अनसन र धरना कार्यक्रम सुरु भइसकेको छ। हाम्रा भाइ बहिनीहरू बसिराख्नु भएको छ। यदि माघ 15 सम्म पनि हाम्रा मागहरू सरकारले सुनेन र पुरा गरेन भने शहीद दिवसकै दिन पारेर शहीदका सपना पुरा गर्ने सङ्कल्पसहित हामी फेरि आन्दोलनमा आउनेछौँ। यो आन्दोलन हाम्रो मात्र होइन, हाम्रो सहकारी लघुवित्त सम्पूर्ण पीडितहरूले साथ दिनुहोला, खोला नाला पीडितहरू सबैले साथ दिनुहोला, किसानहरू सबैले साथ दिनुहोला, मजदुरहरू सबैले साथ दिनुहोला, देशभित्र भएका नेपालीले साथ दिनुहोला, देश बाहिर भएका नेपालीले साथ दिनुहोला। हजुरलाई मताधिकार नदिकन नोट चल्ने भोट नचल्ने कहिलेसम्म साथी हो? पहिला मताधिकार दिनुपर्छ, पहिला संविधान संशोधन हुनुपर्छ। होइन 46 सालमा सबै संविधान नयाँ लेख्न हुने, 65 63मा 19 जना मर्दा संविधान नयाँ लेख्न हुने, अहिले संविधानमा तिनवटा कुरा फेर्नु भन्दा के को आपत्ति हो दुनियाँभरिलाई? है प्रत्यक्ष कार्यकारी गरौँ, प्रत्यक्ष खारेज गरौँ, विदेश गएकालाई मताधिकार दिउँ भन्दाखेरि के को आपत्ति हो? है छोटो निमन्त्रणा परेमा पनि सबैजना आइदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद दिँदै काल हर, कष्ट हर, दुःख हर, दरिद्र हर, पाप हर, विनाश हर, हर हर महादेव भन्दै बिदा हुन चाहन्छु। ओम नमः शिवाय।